नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्दहरू, पोखरामा पनि गण्डकीका खेलाडीहरूको बृहत भलिबल धमाका हुन गइरहेको छ। आज म तपाईहरुलाई यस भिडियोमा रहेर पोखरामा हुँदै गरेको गण्डकी खेलाडी सम्पूर्ण सम्मिलित रहेको खेलको बारेमा जानकारी दिनेछु। प्राइज कति छ, कुन कुन खेलाडी आउँछन्, सन्जु हिमाल, विश्वास सन्तोष, राजन दर्लामी कुन कुन खेलाडीहरू आउनुहुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी म तपाईहरुलाई भिडियो अन्तिमसम्म दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। दर्शकवृन्दहरू, पोखरामा हुँदैछ बृहत भलिबल खेल जसमा नाम दिएको छ फ्रेन्डसिप कप 2083, जुन चाहिँ क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता हो। जेठको 13 गतेदेखि 17 गतेसम्मको लागि पोखरा भलिबल प्रशिक्षण केन्द्रको खेल मैदान पोखरा 3 नदिनपुर छन्त्याल समाजमा हुन गइरहेको छ। पोखरा भलिबलको प्रशिक्षण केन्द्रमा चाहिँ यो खेल हुन गइरहेको छ। फ्रेन्डसिप कप 2083 बृहत रमाइलो हुनेवाला छ। हिमाल सुनारी, सन्जु विक्रम शाह, विश्वास अधिकारी, राजन दर्लामी जस्ता खेलाडीहरूको सहभागिता रहनेछ। एकदमै बवाल हुनेछ। अशोक श्रेष्ठ, विवश आले जस्ता खेलाडीहरूलाई तपाईँले यस खेल मैदानमा हामीले खेल खेलेको देख्न पाउनेछौँ। प्रथम पुरस्कार 1,50,000 रहेको छ, दोस्रो पुरस्कार 1 लाख रुपियाँ रहेको छ भने तृतीय स्थानको पुरस्कार चाहिँ 50,000 र सान्त्वना पुरस्कार चाहिँ 15,000 रहेको छ। साथमा ट्रफी, मेडल र प्रमाणपत्र पनि पाइनेछ र विधागत पुरस्कारहरू पनि रहेका छन्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ बेस्ट प्लेयर 5,000 होइन, बेस्ट स्पाइकर डिफेन्डरलाई पनि विधागत रूपमा पुरस्कार दिइएको छ। सो त्यही भन्न चाहेँ, यति जानकारी दिन चाहेँ र तपाईँले लाइभ हेर्नको लागि नमस्ते टिभी, नमस्ते न्युज जस्ता युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुनेछ र अन्य कुन कुनबाट आउनेछ लाइभ भन्ने कुराको जानकारी म तपाईँहरूलाई पछि गेम सुरु हुनभन्दा अगाडि 2-4 दिन अगाडि दिनेछु। सो त्यही हो, गेम चाहिँ हेर्न पाइनेछ। पोखरामा गण्डकी प्लेयरहरू सहभागिता भएको गेम हेर्न पाउने भन्ने कुरा छँदै छैन। र हिजोदेखि सभा पोखरी कप सुरु भएको छ। तपाईँले लाइभ हेर्नको लागि सभा पोखरीमा गएर हेर्नुहोला र घम दाईको युट्युब च्यानलबाट तपाईँले गोसाइकुण्डको खेल हेर्न सक्नुहुनेछ। सो त्यही भन्न चाहेँ, केही सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमा केही जानकारी बुझ्न छ भने कमेन्ट गर्नुहोला, म तपाईँलाई तुरन्त रिप्लाई दिनेछु। हस्, धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।